कहिले हुन्छ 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 भनेर वेट गर्छ। ट्याक्क भयो।
दिनु न तपाईँलाई चाहिँ।
कान्छ यो पोलिहाल्यो त खाइहाल्यौँ। मिठो बास्ना आयो त, आहा।
के हो?
हजुर, हुन्छ हुन्छ दिदी। यो पानीको व्यवस्था चाहिँ यो अचम्मको यो डाँडा, यो ढुङ्गा सात बाटो भन्ने ठाउँमा आइपुगेको छौँ। 3132 मिटर। हेर्नुहोस्। ओ म्याडम, अहिले चाहिँ भने ठ्याक्क सूर्योदय हुँदैछ, सनराइज। It's 6 o'clock। अहिले ट्याक्क 6 बजेको छ, 6 बजी ट्याक्कै यहाँ। म चाहिँ अघिदेखि सनराइज कहिले हुन्छ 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 भनेर वेट गर्छु। ट्याक्क भयो। सो गाइज, आज हामी मयङमा केही फोटोसोटो खिचेर हामी हाम्रो फेरि तेस्रो दिनको गन्तव्यतर्फ हामी लाग्नेछौँ। आजको हाम्रो यात्रा चाहिँ खै के भन्ने ठाउँ छ, अहिले म्यापमा हेरेर, अब म्यापमा हेरेर जानुपर्ने छ। त्यति हामी ठाउँको नाम याद छैन। यो चाहिँ मयङ। अब 2 दिन चाहिँ हाम्रो तपाईँको राम्रैसँग तपाईँको अब खाना बस्न दुःख सुख भयो भने तपाईँको गरियो। अबको दिन, अबको यात्रा भने हाम्रो तपाईँको सेल्फ आफू डिपेन्डेन्ट हुनुपर्छ, खाना बस्ने सबै। सो कस्तो हुन्छ हेरौँ, जे भए पनि राम्रैको लागि हुन्छ, राम्रै हुन्छ। र त्यो त्यस्तो एक्सपिरियन्स पनि लिनुपर्छ तपाईँको। त्यो पनि हामी तपाईँहरूलाई भिडियोमा कैद गरेर देखाउनेछौँ। भन्दा अहिले चाहिँ एकदम जाडो भइरहेछ है। हिजो राति चाहिँ सुत्नु सकिनँ, अहिले मेरो भोइस यस्तो भइरहेछ। सो गाइज, किप वाचिङ। यो चाहिँ हाँस पोखरी। हाँस पोखरीमा चाहिँ आज हामीलाई जान बन्देज गरेको छ, किनभने यहाँ चाहिँ दुईवटा जिल्लाको सिमाना रहेछ र अहिले चाहिँ भोजपुरकोमा हामी बसेको, तर खोटाङकोले चाहिँ यो चाबी लगाइदिएको रहेछ। मतलब बन्देज भन्दा पनि अब हामीले यदि जानु नै पऱ्यो भने पनि हामीले खोटाङको मान्छेहरूसँग चाहिँ चाबी लिएर हामी छिर्नु पाइने रहेछ। तर त्यसको लागि चाहिँ धेरै टाढा, अझै 1.5 घन्टा जानुपर्ने रहेछ चाबी लिनुलाई। सो हामी हाँस पोखरीमा जानु नपाए पनि हामी टाढाबाट उसको भिडियो कैद गर्नेछौँ। यसको चाहिँ के रहस्य छ भन्दाखेरि चाहिँ यो पोखरीको चाहिँ तपाईँको मुहान छैन अरे, कहाँबाट पलायो केही छैन अरे, यो चाहिँ आफै यहाँ उत्पत्ति हुन्छ अरे पानी। कता हो सोल्टिनी चिटिक्कै परेर।
हामी चाहिँ अब हाँस पोखरी गएर फोटोसोटो खिचेर ठ्याक्क अहिले 9 बजेको छ, 3 घन्टा जति फोटो खिचेछौँ। अब चाहिँ हामी खाना खानेछौँ। खाना खाएर हामी एकछिन रेस्ट गरेर फेरि आज थर्ड डेको लागि हामी आफ्नो यात्रा फेरि सुरु गर्नेछौँ। खाना भइसक्यो हाम्रो?
अब एकदम।
आमामा, खै दाजुहरू त कोही छैन त। मेरो मोबाइल चार्ज गरौँ भन्नु त। आज हामी टक्क सेकेन्ड डे हामी हाम्रो ट्रिप सकेर अब थर्ड डेको
माथि चाहिँ अब चाउचाउ र उमै ड्राई फ्रुटमै बस्ने हुनाले माथिबाट गर्नुहुन्छ।
ठन्डा ग्यास पनि छ त्यो कस्तुरी।
लागि हामी चाहिँ लागिरहेको छौँ।
जुकेसम्म जानु नि त, भोलि साल्पा हिट गर्नु भने माथिबाट।
आज यहाँ
जुके कति किलोमिटर?
त्यही त, फेरि
5 किलोमिटर
उहाँ हाम्रो दाजु हुनुहुन्छ।
हामीसँग उयो छ त एउटा सानो ब्ल्याङ्केट एउटा मात्रै छ क्या, हो चाहिँ के भन्छ स्लिपिङ ब्याग चाहिँ एउटा र
उता यताबाट नफर्किने होइन, उताबाट आयो।
उतैबाट जाने।
त्यही त है, नभए यहाँबाट पनि दिन्थ्यो नि
किन्दा चाहिँ कतिमा दिनुहुने, नत्र एउटा किन्नु दिनु अरे हौ उनीहरूलाई।
किन्नु त के दिनु होला हौ,
दिनु नि त आपतमा अब,
गाह्रो कुरा भयो त।
होइन?
हुन्छ त्यस्तै हो भने अब।
एउटा दिनु न।
यात्रामा छौँ, यात्रामा आउँदैछौँ। हामी चाहिँ यहाँ दाजुकोमा होम गुडिसेमा बसेको। यता हाम्रो दिदीहरू पनि आउनु भएको रहेछ धरानबाट, हाम्रो साम्पाङनी दिदीहरू।
ल दिदीहरू बिस्तारै।
ल दिदी, तपाईँले भेटेर धेरै खुसी लाग्यो दिदी है।
ए होस् है, हामीलाई पनि खुसी लाग्यो है तपाईँहरू।
हुन्छ ल, हजुर ल, हुन्छ हुन्छ,
ल ल, उहाँहरू पनि पाहुना हुनुहुन्छ रहेछ।
गर्नुहुँदो रहेछ है, धेरै प्रचार प्रसार गरिदिनुहोस् होइन।
हजुर हुन्छ हुन्छ दिदी। यो गर्नुपर्छ हाम्रो, किन हाम्रो यो किराँतीहरूको राईहरूको होइन, एकदम गर्नुपर्छ तपाईँको यो गैर किराँती पनि तपाईँको सबै आउनु पऱ्यो यहाँ। हजुर हुन्छ ल दिदी है,
रमाइलो टिमहरू हुनुहुँदो रहेछ।
हुन्छ,
हामी पनि आउँथ्यौँ कि, तर हामी गलेको थियौँ क्या।
थाकिरहनु भएको होला।
ठ्याक्क दिक्तेल बजार धन्किँदै गर्दाखेरि होइन बिउजेको थियौँ, अनि निकै सुनेर सुत्यो।
आइपुग्नु भएको हो। ल ल, शुभयात्रा है सबैजना।
ल दिदी है, ल हुन्छ ल हुन्छ।
मेरो नेपाल भन न।
मेरो नेपाल मेरो देश लाग्छ प्यारो।
कता यहाँ त
तर कता छ सोधै छैन नि। तर म्याप अनुसार त यता उँभो हो, यता होइन। हामी चाहिँ हिजो त्यो ट्रेनमा बसेको। सो आज चाहिँ हामी हाम्रो तेस्रो दिनको यात्रामा छौँ, मुन्धुम ट्रेलको तेस्रो दिनको यात्रामा।
पानी दुवैजनाले बोकेन है, भाइले होइन।
मैले त बोकेको छ होला।
किप वाचिङ, हामी फेरि बाटोमा भिडियोहरू कैद गर्दै जानेछौँ। बाटो भुलेको जस्तो लागिरहेछ, एकजना तलबाट, एकजना यताबाट, एकजना माथि भएर जानेछौँ। तिनतिरबाट त बाटो भेटिन्छ होला भनेर हामी हिँडिरहेको छौँ। थोरै चाहिँ बाटो अलिक समस्या रहेछ, माथि फेरि भेटिन्छ हेर। आज हाम्रो चाहिँ तेस्रो दिनको यात्रा चाहिँ हाम्रो अहिलेसम्मको सबैभन्दा कम दूरीको रहेको छ। भोलि चाहिँ नि बिहानै 4 बजी उठेर बाटो लाग्ने र माथि साल्पा पोखरी फेदीमा पुग्ने, साल्पा भान्सामा पुग्ने कुरा छ। 4 दिनको यात्रामा हामी साल्पा भान्सामा पुगेर अनि माथि फेरि चुचुरो साल्पा सिलिचो जाने हाम्रो प्लान छ। साथी चाहिँ बाटो भुलेर डाँडा पुगेको छ, बाटो यता रहेछ। हामी सबैजना भुलेर बाटो दिए पर रहेछ। एकजना चाहिँ उहाँ डाँडा पर डाँडा कटिरहेछ। बल्ल बोलाएर बोलाउँदा बोलाउँदा आउँदैछन्। बाटो यता रहेछ। थोरै चाहिँ यहाँ अलिकति मान्छेलाई कन्फ्युज हुने रहेछ। बाटोमा केही सङ्केत छैन चौरी चराउने ठाउँमा, त्यही भएर चाहिँ हामी हिँडेको 5 मिनटमा हामी बाटो भुलेर हामी अहिले एकै ठाउँमा भेट्ने भनेर यहाँ हामी वेटिङ गरिरहेको छौँ। सर्वीले त टुई टुई उहाँ उता जाँदो रहेछ, यस्तो मान्छे रहेछ, टुई टुई उता जाँदो रहेछ। त्यो त उतै बोलाएर आउँदैछ, अब यही बाटो आउँछ। त्यत्रो बोलाउँदा फेरि नसुने। उकालो। यस्तो भिरको बाटोमा हजुर हजुर। मामा अझै उकालो, हेत्तेरिका। हेत्तेरिका। उकालो हेर्नुहोस् त, यो उकालो ठाडो उकालो। हेत।
बार लगाएको रहेछ। यो किन बार लगाएको यो मलाई थाहा भएन। ए, यस्तो पऱ्यो यो। काठे बार रहेछ यो, किन लगाएको यो? अहिले त्यो सायद जानु जाँदा यो बाटोमा पदयात्रीको लागि पानीको व्यवस्था रहेछ। यो अचम्मको यो डाँडा, यो ढुङ्गामा कसरी पानी पलाएको यो हेर्नुहोस्। यो प्रकृतिको नियम हो। र माथि चाहिँ हाम्रो चिन्डो बाबुको राखिदिनु भएको रहेछ। धेरै खुसी लाग्यो यो। यो चाहिँ देउराली रहेछ सायद, देउराली जस्तो लाग्यो मलाई। गुराँस पनि आइरहेछ। ओ देउराली हो यो। हामी पनि देउराली यहाँ राखेर हाम्रो मनोकामना पुरा होस् भनेर देउरालीसँग लाग्छौँ। बाई, अब हामी फेरि वहीँ लाग्यो। हामी एक घन्टाको हाम्रो हिँडाइपछि अहिले हामी यो फेरि चौरी खर्का जस्तो देखिने ठाउँमा हामी आइपुगेका छौँ। यो चौरी खर्का चाहिँ बाटैभरि धेरै देखेको छ, यस्तो थुम्कीहरूले भरिपूर्ण। मैले लाइफमा सबैभन्दा धेरै अहिलेसम्मको लाइफ एक्सपिरियन्समा तपाईँको यस्तो राम्रो डाँडा मैले कहिले देखेको थिइनँ। म तपाईँको मनाङ, मुस्ताङ, यो अन्नपूर्ण, एबिसी, अनि यता आएर म यो लाङटाङ हेरेँ, तर मैले यति धेरै यो थुम्कीहरू चाहिँ देखेको थिइनँ। उता पनि थुम्की नभएको होइन, तर छन्, तर यति साह्रो तपाईँको त्यो थुम्की त मैले देखेको थिइनँ। जस यो रमणीय दृश्यले चाहिँ मलाई नै धेरै लोभ्याउने रहेछ। फेरि पनि म तपाईँहरूलाई भन्छु, आज चाहिँ हामी मुन्धुन ट्रेलको तेस्रो दिनमा छौँ हामी। आज चाहिँ हाम्रो बसाइ अलिकति छोटो दूरीको रहेको छ, त्यही भएर हामी तलबाटै नै 10:30 बजेतिर हिँडेको थियौँ। हाम्रो म हिजो बसेको ठाउँ मयङबाट। आज हामी एक्ज्याक्टली अहिले बिर्सेँ। हामी आज तेस्रो दिनमा छौँ। भोलि चाहिँ हामी साल्पा भन्छ पुग्ने हाम्रो इच्छा छ। मेरो भोलिको चाहिँ हाम्रो धेरै लामो टुर रहेको छ। हिजो पनि हामी चखेवादेखि मयङसम्म हामीले 10, 10.5 घन्टाको हिँडाइ पछि हिजो हाम्रो। त्यही भएर आज चाहिँ हामीले सोच्यौँ कि आज हामी थकाउनु भएर हामी चाहिँ हाम्रो यात्रा आज चाहिँ अलिकति छोटो बनाउँ कि भनेर हामी आज लागि हिँडिरहेका छौँ। यो ठाउँमा चाहिँ आउनै पर्ने भनेर किन भन्नुहुन्छ भने चाहिँ यो ठाउँ चाहिँ तपाईँको प्राकृतिकले भरिपूर्ण, जता हेरे पनि लाली गुराँस, मनोरम दृश्य, चौरी याकहरूको दृश्य, साथै धरान इटहरीबाट त झन् नजिक तपाईँको। अनि यही जिल्लाको आसपासबाट भोजपुर, सोलुखुम्बु, खोटाङ, ओखलढुङ्गा क्षेत्रका धेरै यात्रीहरू हामीले आज हिजो आज भेट्यो बाटोमा हामी जस्तो पदयात्री गर्नेहरू। तर हावा चाहिँ अति चल्ने रहेछ यो ठाउँमा हावा चाहिँ। अहिले हामी आएको भनेको ऊ त्यो पर देखिरहेको डाँडा, त्यो डाँडाको पल्लोपट्टिबाट आएको हामीले। हामी साथमा स्टिक लिएर आएको छौँ। तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने आफ्नो सेफ्टीको लागि चाहिँ ल्याउनु होला। सेफ्टी is first भन्छ नि। सेफ्टी चाहिँ तपाईँको अब अलिक न्यानो कपडाहरू लिएर आउनु होला, जुत्ताहरू, अनि स्टिक त भइहाल्यो तपाईँको। अनि कतै कतै बाटोमा चाहिँ तपाईँको बस्नुको लागि यति सुविधा रहेन रहेछ, त्यहाँ चाहिँ तपाईँको लागि टेन्ट, स्लिपिङ ब्यागहरू लिएर आउनु होला। अनि पानी चाहिँ साथमा बोकिरहनु होला, किनभने पानीको चाहिँ एकदम यहाँ अहिले सर्टेज देखिरहेको छु म। मेरो पनि अनुरोध छ कि समिति यहाँको जति समिति भनेका छन् उहाँ समितिहरूले चाहिँ पानी र टोइलेटको चाहिँ एकदम राम्रो तपाईँको ठाउँ ठाउँमा धारा, ठाउँ ठाउँमा टोइलेट चाहिँ तपाईँहरूले बनाइदिएको भए अझ सुनमा सुगन्ध हुनेछ। आशा छ तपाईँहरूले यो टोइलेट पानीको पनि बिस्तारै तपाईँहरूले पदयात्रीहरूको लागि व्यवस्थापन गर्दै हुनुहुन्छ भने हुन्छ भन्ने आशा छ। हामीले 3 दिन भयो आजको हिँडेको हाम्रो जिउ एकदम दुखिरहेको छ, कट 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 यो तपाईँको हिँड्ने बानी नभएर क्या। तर त्यही पनि एकदमै यो रमणीय दृश्यले चाहिँ आफ्नो यो दुखाइहरू चाहिँ बिर्सिने रहेछ। सकेसम्म तपाईँले रेस्ट लिँदाखेरि 5 मिनट रेस्ट गर्नुहोस्, त्यहाँबाट हिँडिहाल्नुहोस्। तपाईँ धेरै रेस्ट लिनुहुन्छ भने तपाईँको टाइम लस भइहाल्यो। त्यहीमा तपाईँको झन् डेस्टिनेसन पनि तपाईँको टाढा हुन्छ। सायद हाम्रो हिजोको पर मयङको हाम्रो गुड डिस्ट्रिक्टको दाजुले भनेअनुसार आजको हाम्रो यात्रा चाहिँ त्यो 2 घन्टा 3 घन्टाको हुने, 2.5देखि 3 घन्टाको भन्नुभएको छ। अब 1 घन्टा भइसक्यो हामी हिँडेको। हेर्दै गर्नु होला भिडियोलाई, अझै पनि म तपाईँहरूलाई केही इन्फर्म दिँदै जानेछु। अहिले हामी चाहिँ यो के ठाउँ, यो सात दोबाटो भन्ने ठाउँमा आइपुगेका छौँ। 3132 मिटर हाइट। यताबाट सात दोबाटो 3122 मिटर अल्टिट्युडमा। अनि मुन्धुम ट्रेल साल्पा सिरिज चाहिँ यो बाटो सिधै तलको बाटो रहेछ। अनि यताबाट गयो भने तपाईँको थुमलुङ एन्ड अब यता त अहिले म आएको बाटो मयङ डाँडा हाँसपोखरी। यता गयो भने तपाईँको वाटर सोर्सेस रहेछ, पानीको मुहान। अनि यता गयो भने चाहिँ चित्रे फेदी रहेछ। फेरि हामी सात दोबाटोलाई बिस्तारै छोड्दै हामी यो मुन्धुम ट्रेलतिर लाग्दैछौँ। बाटो चाहिँ धेरै व्यवस्थित तरिकाले बनाइदिनु भएको छ समितिहरूले। सरी, हेर्नुहोस्, रुगाले ज्वरो आएर हिजो राति सुत्नु पनि पाएको छैन म। त्यही माथि टेन्टको सुताइ थियो, चिसो त्यस्तै हावाहुरी। अहिले पनि हेर्नुहोस्, म यहाँ रुगाले एकदम ग्रसित छु। औषधि खाएको थिएँ, तर औषधिले पनि खासै काम गरिरहेको चाहिँ छैन।
त्यही भएर म तपाईँहरूलाई भन्छु, यस्तो ट्रेलहरू हिँड्दाखेरि तपाईँले एकदम सेफ्टी फर्स्ट, आफ्नो फर्स्ट एडहरू बोकेर पनि हिँड्नु होला। बाटोमा कहीँ के भइन्छ, फर्स्ट एड तपाईँको हिँड्नु अनिवार्य कम्पलसरी। ल हेर्नुहोस् हाम्रो आजको यो ठाउँ। यो गोठ भएको ठाउँमा आइपुगेको छौँ। ठाउँको नाम चाहिँ सात म्याप छ, तर म्याप हेर्नु नि अल्छी लागेको छ, हेर्नु नि म्याप छ नि। यो ठाउँको नामलाई चाहिँ ह्याकुले, सायद ह्याकुले हुनसक्छ यो ठाउँको नाम। यो ए लौरी होइन, सातदोबाट हामी आइपुग्यो। त्यो यो तल ह्याकुले जस्तो लागेको छ मलाई। यो लौरी पिने ह्याकुले। हामी 2 घन्टा हिँडेर ठ्याक्क ह्याकुले आइपुगेका छौँ। Guys, life is a part of journey, so you have to enjoy your life whatever you want. हो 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 हो। अहिले चाहिँ हामी ह्याकुलिया भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ चाहिँ गोठहरू पनि रहेछ। अहिले चाहिँ मेरो अलिकति स्वर पनि निको भयो जस्तो लागिरहेको छ मलाई। अघि हेरेँ। आजको हाम्रो तेस्रो डेस्टिनेसनमा आइपुगेको छौँ। आजको हाम्रो बसाइ चाहिँ यो गोठमा हुनेछ, गोठ स्टे। भित्र हेरौँ गोठमा हाम्रो एकजना ऊ लम्पसार परेर बसिरहेको छ गोठमा, हेर्नुहोस्। ओ म्याडम, म्याडम यस्तो छ हेर्नु, बिजोग छ कि हेर्नु। यता हाम्रो मित्रहरू।
हामी एकदम सङ्घर्षशील मित्रहरू हामी।
आजको हाम्रो थर्ड
रावाधाप हिँडेको फेरि यहाँ पर्तिर अलिक मन बदल्यो।
हाम्रो मेन लिडर यहाँ लम्पसार परेर बसिरहेछन्। आज चाहिँ हाम्रो भाइकोमा बस्ने निदो गरेको छ हामीले। यहाँ चाहिँ पुरा गोरुको मासु पाकिरहेछ है।
कारबाही हुन्छ होला नि फेरि।
कारवाही हुन्छ नि, टाल्लाई गोरुको मासु नि नगर्ने हाल्नु।
हुँदैन हुँदैन।
दिनु न तपाईँलाई चाहिँ दिनु।
लु कान्छा, यो पोलिहाल्यौँ त खाइहाल्यौँ।
तपाईँ पोल्नु न त्यहाँ छेउबाट त फेरि।
हामी त हो कि होइन खानु। ए आन्ध्राभुँडी निकालेको छैन कहाँ फोन
होइन, पोलेर पो निकाल्छ होइन र?
हजुर।
अन्त नि कस्तो उल्टो मान्छे हो।
अनि सबै फुटी गएको छ टाढा।
ए यसलाई होइन, लु आज हामी यो
अनि चाम्रो हुन्छ अनि पो निकाल्छ। ल तपाईँले क्या अब भइसक्यो त नि अब। टाउको पो दुख्नु थाल्यो।
तातो ढुङ्गा तातो रहेछ त।
अँ
सेकुवा बनाउनु खै भने त।
माया लाग्दो भयो कुखुरा अहिले मजा आउँछ।
मिठो बास्ना आयो त। आहा,
पोलेर पनि खान्छ, मारेर खान्छ।
म त घरिघरि अस्ति तिनवटा फालिदिई गएँ।
यो भाइले त जङ्गलै रित्याउने रहेछ यसरी मार्नु पार्नु भने।
खानु सधैँ।
यसको किडनी चाहिँ मलाई देऊ ल, म खान्छु।
हजुर, किडनी कस्तो
किडनी चाहिँ मलाई देऊ ल, पाठीघर के
जली गयो जली गयो।
अनि कति माया लाग्दो देखेको हेत्तेरिका।
यसको बच्चाहरू थियो होला। ल ल ओए यो बाँच्यो। ल ल ल ले खान्छ।
यतेरी जङ्गली भएछ कान्छ त।
क्याचेकै पार्दैन त।
कडा छ, कडा हुन्छ।
ऊ चिम्टा जस्तो
यहाँनिर
यसकोले सिस्नो पो सिस्नो
अदुवा तपाईँले खोज्नु भएको भने त्यहाँ चाउचाउको खोलमा थियो भाइ। ऊ त्यहाँ माथि मैले देखेको थिएँ।
के केहरू देख्छ हौ।
होइन, त्यहाँ पन्ध्रमा
खै हौ, यसको एकचोटि मासु नै छैन।
ल
पोलेर यस्तो पोल्ने पोल्ने गन्ध खाने हो।
अन्डा हो कि त्यसको?
होइन,
आगोमा हाल्दा आगोमा
डढेकै छैन।
ए चिम्टाले
यसरी नै हालिदिनु।
खरानी हेरेको छोडिदियो सतगत
एउटा चाहिँ तल्लो थियो,
कहिले आजै? अस्तिको त छोडिदियो।
त्यो अस्तिको त हो।
अस्ति भन्दा 2 दिन भयो।
ठुलो कि सानो?
एउटा त
दिल्ली मार्दो रहेछ है। तर अनि गोठालामा कामै त हुँदैन, यही मार्नु सिस हान्नु
चिम्टो त नटिप्ने थियो।
त्यो मोबाइल चाहिँ के गरेको होला?
मात्रै हुन्छ नि।
सिधै बाङ्गो रहेछ, सक्यो अब त्यो।
अब त सक्यो बिचरा।
नानी
कि त एक्सपायर भइसक्यो होला नि डेटहरू।
पर्दैन पर्दैन त्यो पोल्नु।
खान्छ उतो निकाल्नु, म खान्छु।
उसलाई के दिन्छ आगो।
उसको ज्याकेटहरू पोलिँदैछ।
नुन दलेर खाऊ,
फेरि खानु मिल्यो हो नि त, यो खानु मिल्यो हो नि।
ल मिलेको
मिल्छ हौ चराहरू जुनमा पनि मिल्छ।
अलिक कागे चाहिँ मिलेन, गनाउँछ।
कागे भन्ने के हो?
काग
काग खाएको देखेको छु मैले चाहिँ फेरि।
रुपीहरू
रुपी चाहिँ दबाई के हो? हा पुन न।
के भनेको भात खाएको भनेको के उचाल्नु भनेको?
त पोल्दैन नि रहेछ। मरिगयो जङ्गल गर्दा।
झुरुक झुरुक उताल्छ त क्या।
फेरि सिटी
पोले हात पोलेर खान्छ।
नि बिचरा उसको लुगा नि चिसै।
14 वर्षको रे बिचरा नि। तर केटा त धनी भइसकेको छ नि त, दुइटा भेडा रहेछ नि।
आफ्नै भइसक्यो यहाँ।
अँ
सबैभन्दा बेसी चाहिँ त्यो हेर्छ होला, अनि गइहाल्यो।
चरनमा जाँदाखेरि अँ हेरेर छ, एउटाको ट्याक्क यस्तो सेतोहरू छ, एउटा चाहिँ सेतो थिएन पुरै।
गुल्ली एउटा।
अँ
कत्रो मोटो छ तिम्रो?
लो के गर्छ पनि
दामी जतिकै गर्नु त।
कसमै हुनु जरा जुत्तै गर्छ।
अनि त्यो एक कान्छ क्या। तिमी सुन न, तिमीले यो चराहरू नखाने भए किन मार्नु त?
के झऱ्यो धम्मै?
हजुर
मजा हुन्छ नि होइन?
खोइ ऊ कोब्रो।
न भिजे भए चाहिँ पोलेर खान्थेँ म। मामाले कराउँछ र।
नभिजेको भए चाहिँ पोलेर खान्थ्यो अरे मान्छेले।
मामा ऊ मामाले ए हेर, यो चरालाई कि तिमीले मारेर खाने भने मारेपछि यसको सदुपयोग त हुनु पऱ्यो नि, कि खानै पऱ्यो।
होइन, अर्को मामा यत्रो चरानाले भन्छन् र।
यसरी फालेर त हुँदैन नि होइन।
अस्ति नै यहाँ राखेको थिएँ खसीको मैले नखाएको।
यो पाकिसक्यो?
पाकेको छैन नि।
ए
त्यो भिडियो क्लिप त्यति नै क्या अब।
मेरोमा त पावर ब्याङ्क टिक्छ क्या, अघि तिम्रो दुई लाइन थियो, दुई लाइनै छ।
त्यही पनि अफ गर्नु न, पर्सिदिन पनि हुन्छ नि।
ए
चाहिँदैन त्यो, अब भइसक्यो त।
यसको फुल त हुनु पऱ्यो नि त नि।
अब खाएको गर्नु।
खाएको त नहाल्ने, ए खाएको त गर्नुपर्छ अब इन्डिङ होइन कान्छा?
त्यहाँ न मासु देखिँदैछ, आगोको पछिको भिडियो केटाको पछिको भिडियो हाम्रो आँखा टिल्लिली पर्छ।
मेरो कान्छासँग भेडाको इन्टरभ्यू पनि छ। तपाईँको के गर्नुहुन्छ बाहिरका बाहिर
रम नखाने
खोइ त खाने मान्छे चाहिँ ढुक्क गरेको रहेछ मेरो यता।
जाऊ त कान्छा, ऊ त्यहाँनिर रम लिएर आऊ।
यो थाहा हुँदैन।
ऊ त्यो दुईवटा भित्तामा हाम्रो झोलाहरू छ, त्यसको छेउमा कहाँ छ?
यो अगाडि यो निकाल, म खान्छु यो।
के भन्छन् हो
लौ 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 लौ, उसको ज्याकेट नि पोलिसक्यो।
के भन्छन् हो भन्ने पक्की पक्की
तपाईँको मेरो लाइटर
सितन त राम्रो ल्याइदिन्छ कान्छ नि।
तर टाउको चाहिँ नखाऊँ है।
खै छ त मेरो टस
के यो यसको टाउको चाहिँ नखाऊँ है,
अन्त कहाँ छ?
निकालिदिइसक्यो आङ्की नै कान्छाले
टाउको दिएको छ है।
त्यो निकालेको
अँ
पाकी छ,
पाकेको?
नपाकी छ अरे नि।
मजाले त पाकी छ।
ए
त्यो पाक्दा त सकिने रहेछ त कान्छा। अनि यत्तिकै हो खाने।
पाएको हो, पाएको खाँदा हुन्छ।
रक्सी कडा हुन्छ, त्यसले पकाउँछ नि। सिकारी रहेछ त अनि कान्छ त।
पर कान्छा पर, त्यो दुईवटा झोला छ नि, हो त्यसको छेउतिर।
ए यसको त पाकेको छैन, भित्र रगतै छ। अनि यसको त छातीमा त टाउको भन्दा जिउ सानो हुन्छ।
अब मासतिर दुई बास कि एक बास रह्यो
अब त पसलमा आउँछ फेरि।
अब त हाम्रो
आउँछ र
त्यहाँ पसल छ त्यो भने।
अनि पसल त हो नि अब त।
छ होला। छ कुरो पकाउँदा छ अरे।
गिलास खोजेर कान्छा
गिलास त छैन, यही हो आफ्नो आफ्नो।
छ त्यहाँ त।
तेरो कहाँ छ?
ऊ दाइको उयो त्यो मेरो
उस्तो होला कसको
त्यो मेरो
मेरो यो यसो थोरै पानी चल्यो होइन।
पानी छ।
खान्छ। ऊ वहाँनिर मेरो थर्मस छ, ल्याउ ल्याउ।
हजुर
ऊ मैले बत्ती बालेको ठाउँमा थर्मस छ, ल्याउ ल्याउ।
लाई त खानुहुन्न नि, शर्मिले खाने कि नखाने?
पाकेको छ है।
के पखाल्नु? यो त मेरो ए उहाँको हो।
नपखाल्ने
अनि यहीँ खाने उसले पानी अरे।
एउटा बासी फेरि छ।
यो त
यहीँ खाने किन त? मेरो त उमा छ।
त पो त
यो चाहिँ डरस खानियोस्।
यो पनि पाकेको छैन।
तर
पाकेको
छैन, यो भित्र रातो छ हेर्नु त। ऊ
पाकेको
यहीँ मलाई त
पाकेको हो,
यो कति हो त्यो कलेजो मात्रै देखेँ, त्यस्तै देख्छ कलेजो त।
यहीँ दे. तर पिरो हुने रहेछ त्यस्तो तातो पानी। तर टाउको दुख्दैछ मरेर।
खाने कोही छैन है।
खानु नि म
मिठो छ।
होइन, म सक्दिनँ यो खानु।
आम्मामामा परशुराम जत्तिकै देखियो।
यस्तो
सदुपयोग गर्नु पऱ्यो नि त, भाइले मारेर छ।
सिकार गरेर रहेछ होइन।
अँ
सिकारी भाइलाई पनि देखाउनु।
खान्छ हेर न।
ऊ भाइ
अब भाइको नाम नयाँ राख्नु के माझी अरे भाइको नाम?
अमित
अमित माझी।
सिकारी अगाडि सुरुमा सिकारी अमित माझी भाइको नाम।
अँ
अब
ऊ भाइलाई
भाइलाई भाइ आउनु त केमा तपाईँलाई
अरूले परिचय सोध्यो भने के भन्ने? भाइको नाम के हो भन्यो भने नि अमित भाइ, भाइको
खानु न थोरै
खानु न अनि।
नाम के हो भनेर अरूले सोध्यो भने आजदेखि सिकारी अमित माझी भन्नु ल है।
के को
यो त सबैले हेर्छन् नि, अनि सबैले चिन्छ अब सिकारी अमित माझीलाई।
म त निन्द्रा लागि पनि हुन्थ्यो यतिखेर। लु भयो,
थोरै मात्रै, थोरै थोरै थोरै।
तिमी खान्छौ?
म त खाँदिनँ।
खानु हुँदैन है।